बर्खायामको मुखमा उत्तरी छिमेकी देश चीनले हालै मात्र भारतको सीमा नजिकै विश्वको सबैभन्दा ठूलो बाँध परियोजनालाई अगाडि बढाउने अनुमति दिएको छ। चीन सरकारको यो निर्णयले दक्षिणी छिमेकी भारतमा पनि चिन्ता बढाएको छ। उता चीनले भने यस परियोजनाको बचाउ गर्दै छिमेकी देशमा यसले कुनै समस्या नलाउने जिकिर गरेको छ। चीनको तिब्बत स्थित पूर्वी भागमा विश्वको सबैभन्दा विशाल बाँध बनाउने तयारीमा चीन जुटेको हो। तर यस बाँधले भारतमा कैयौं किसिमका चुनौतीहरू सृजना गर्नेछ। यो बाँध यार्लुङ साङ्गो नदीमा बन्ने भएको छ। यो बाँध यार्लुङ जाङ्गो अर्थात ब्रह्मपुत्र नदीमा बन्ने भएको छ, जुन भारतमा अरुणाचल प्रदेशतर्फ सिधै बग्ने गर्दछ। यस नदीलाई भारतमा ब्रह्मपुत्रको नामले चिनिन्छ, जुन नदी चीनमा उत्पत्ति भएर भारत हुँदै बंगालको खाडीमा पुगेर समुद्रमा मिसिन्छ। यस बाँधबाट हरेक वर्ष 300 बिलियन किलोवाट प्रति घण्टा बिजुली उत्पादन हुनेछ। यस योजनालाई लिएर भारत र बंगलादेशको चिन्ता बढेको हो। उता चीनले भने बाँध बनाउने आफ्नो योजनाको बचाउ गर्दै यस परियोजनाबाट तल्लो क्षेत्रमा कुनै पनि असर नहुने जनाएको छ। दशकौंदेखिको शोध र अध्ययनपछि सुरक्षासँग जोडिएका सबै समस्या समाधान गरेर चीनले बाँध निर्माण प्रक्रिया अगाडि बढाएको हो। यार्लुङ जाङ्मो अर्थात ब्रह्मपुत्र नदी आफ्नो 50 किलोमिटरको छोटो दूरीमा 2000 मिटर उचाइबाट झर्छ। तिब्बतको पहाड़ बिजुली उत्पादनका लागि खास सहयोगी बनेको छ। यस्तो ठूलो परियोजना बनाउन पनि ठूलै इन्जिनियरिङ चुनौती पनि छ। यस बाँधको निर्माण खर्च चीनमै रहेको अर्को विश्वकै ठूलो थ्री गर्जेस बाँध भन्दा पनि धेरै हुने सम्भावना छ। थ्री गर्जेस बाँधमा करिब 254.2 अर्ब युआन अर्थात 34.83 अर्ब डलर खर्च भएको थियो। यस परियोजनाले 14 लाख मानिसलाई विस्थापित समेत गरेको थियो। तिब्बतमा यस नयाँ बाँध बनाउँदा कति मानिस विस्थापित हुनेछन् भन्ने यकिन छैन। समाचार एजेन्सी रोइटर्सका अनुसार चीनका अधिकारीहरूले यो परियोजनाले पर्यावरणमा ठूलो असर नगर्ने बताएका छन्। साथै यसबाट नदीको पानीको बहावमा पनि ज्यादा असर नगर्ने उनीहरूको तर्क छ। तर स्थानीय परिस्थितिकी र विस्थापित हुने मानिसको संख्याबारे यकिन भएको छैन। चीनको यो परियोजनालाई लिएर भारत र बंगलादेशले गम्भीर सवाल गरेका छन्। दुवै देशले बाँधका कारण नदीको प्राकृतिक बहाव फेरिन सक्ने चिन्ता व्यक्त गरेका छन्। यसका कारण भारतको अरुणाचल प्रदेश र आसाममा कृषि तथा जल आपूर्तिमा ठूलो प्रभावित हुनेछ। यो बाँधको असर कस्तो होला भन्ने विषयमा समेत समग्रमा विश्लेषण गरिएको छ। पहिलो कुरा नदीको मोड। यो बाँध ब्रह्मपुत्र नदीमा बन्नेछ, जुन अरुणाचल प्रदेशतर्फ सोझिन्छ। यस बाँधले भारतमा पानीको आपूर्तिमा ठूलो समस्या ल्याउन सक्छ। त्यस्तै चीनको सबैभन्दा ठूलो परियोजना यो बाँध चीनको 14औं पञ्चवर्षीय योजनाको एक हिस्सा हो। यो चीनको सबैभन्दा ठूलो पूर्वाधार परियोजना हुन सक्छ। यस परियोजनाको लागत 1.37 बिलियन डलर छ। यो विश्वकै सबैभन्दा ठूलो परियोजनाको रूपमा स्थापित हुनेछ। चीनले यस परियोजना बारेमा पर्याप्त जानकारी सार्वजनिक गरिसकेको छैन, जसका कारण भारतका लागि सोचेभन्दा धेरै चिन्ताजनक अवस्था उत्पन्न हुने विज्ञहरूको भनाइ छ। यस बाँधका कारण अचानक बाढीको समस्या आउन सक्छ। अर्कातिर बाँधले नदी रोकेपछि भारतको पूर्वी क्षेत्रमा पानीको अभाव हुन सक्छ भने बर्खा याममा यो बाँधबाट निस्कने बाढीका कारण भारतीय भूभाग तहस नहस हुने ठूलो सम्भावना छ। यसका कारण पनि भारतले यो बाँध नबनाउन चीनलाई आग्रह गर्दै आएको छ। तर चीनले भने भारतको यो आग्रहलाई लत्याउँदै यस क्षेत्रमा विश्वकै सबैभन्दा ठूलो बाँध बनाउनको लागि निर्णय दिइसकिएको छ र यो कामलाई तीव्र गतिमा अगाडि बढाइसकेको अवस्था छ। नयाँ दिल्लीलाई यदि यो बाँध बनेको अवस्थामा पानीका लागि चीनसँग निर्भर हुनुपर्ने सम्भावित चिन्ताले समेत सताएको छ, जसबाट चीनलाई भारतमाथि दबाव बढाउने अवसर समेत मिल्न सक्ने विश्लेषण भइरहेको छ। यसअघि भारत र पाकिस्तान बीचको युद्धमा समेत पाकिस्तानमाथि भारतले सिन्धु नदीको पानीमा गरेको एकाधिकार जस्तै चीनले पनि भारतमाथि त्यस्तै नियति दोहोर्याउन सक्ने भन्दै भारतमा चिन्ता छाएको छ। भारत र पाकिस्तान बीचको युद्धमा भारतले एउटा ठूलो हतियार पानीको लागि लिएको थियो।
पानीलाई ठूलो हतियारको रूपमा प्रयोग गरिएको थियो। भारतले सिन्धु जलसन्धिलाई निलम्बन नै गरेको छ भने त्यसबाट पाकिस्तानमा पानीको लागि समस्या उत्पन्न भएको छ र बर्खायाममा ठूलो बाढीको सम्भावना बढेको छ। यस्तै चीनले पनि भारतमाथि यस्तै गर्ने चिन्ता भारतमाथि थपेको छ। भारतलाई चीनले यो बाँधका कारण नदीको पानी नियन्त्रण गर्न सक्छ, जसले भारतको तल्लो तटीय क्षेत्रमा पानीको अभाव बढ्नेछ। यो परियोजना भारत र चीनबीच तनाव बढाउने माध्यम समेत बन्न सक्ने विश्लेषण छ। यसले दुवै देशबीच जल युद्धको सम्भावनालाई जन्म दिन सक्छ। चीन यस बाँधबाट पानीको प्रवाह नियन्त्रण गर्न खोज्छ र युद्धको स्थितिमा चीनले सीमा क्षेत्रमा बाढी समेत ल्याइदिन सक्छ। भारत पनि अहिले अरुणाचल प्रदेशमा ब्रह्मपुत्र नदीमै बाँध बनाइरहेको छ। भारत र चीनका विशेष प्रतिनिधिको 18 डिसेम्बरमा बैठक भएको थियो, जसमा दुई देशबीच बाँधलाई लिएर तथ्याङ्क आदान प्रदानबारे समेत कुराकानी भएको थियो। तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।